लाग्छ झन्।
किन डर लाग्ने त? बस्नु नि लड्यो भने कहीँ पुग्दैन त।
फेरि चाहिँ ख्वाप्पा खान्छ यसले, टाउको निल्नु खोज्छ।
हो र? खोइ दिनु त। ढुकुरको नानी भयो।
Welcome to my YouTube channel, RCG Vlogs.
Hello beautiful people, के छ? सन्चै हुनुहुन्छ? सन्चै हुनु पऱ्यो नि होइन, हुनुपर्छ, सब सन्चै हुनुपर्छ, सब ठिकठाक हुनुपर्छ होइन। ल गाइस, म चाहिँ ठ्याक्क मेरो गाउँतिर आइपुगेको थिएँ। गाउँ आएको आज ट्याक्क लगाएर आज फर्किने भनेको, भोलि मात्रै फर्किने भन्ने कुरा भयो होइन। त्यही भएर यसो अब तलतिर यसो एक राउन्ड हानिदिउँ न त भनेर यसो निस्किएको होइन। यहाँ प्रोसेसिङ हुँदैछ हाम्रो बाख्राको खोरको, बाख्राको खोरको काम हुँदैछ। खोइ दिनु त। ढुकुरको नानी भयो।
आरा खाँदैन आरा।
कहाँ रहेछ र बाजे?
यहाँबाट है, यहाँबाट काट्ने हो त्यो।
डराएको बिचरा।
छोडिदिनु, म कोर्छु। दुई औँला बाँकी।
आएर खोज्यो कि डरा हो? ल गाई, यो ठ्याक्कै
यत्रो भन्दा सामान्य छ, कुकु बच्चा भएर।
के अरे चराको बच्चा होइन, कुकु भन्छ क्या अरे, खै के हो यो कुकु? कुकु देख्न सक्नुहुन्छ यो बच्चा बिचरा अब सन्तानसँग छुटेर आइपुग्यो होला यार यहाँ।
कुकु होइन त, कुकु हो यो।
खै के हो?
हो, फेरि चराले निकालेको कुकु हो कि। कुकुले कहिले होइन, कुकु।
कुकु होइन?
कुकु त हो नि।
कुकु। कस्तो त्यो हुइँचिलको जस्तो हो त है? टाउको नि?
तपाईँले?
अँ, भोक लागिहाल्यो हौ।
सिया सुक्ति।
अनि के गर्नु त यो?
बच्चाले माउ खायो के जुक्ति भने यही हो कि, यसले फेरि चाहिँ ख्वाप्पा खान्छ यसले, टाउको निल्नु खोज्छ।
हो र?
बिताइदिन्छ। लैजा।
ल, लगेर पाल, ठुलो ठुलो बना, लैजाऊ, लगेर पाल।
कुकु कुकु भन्छ न, कुकुले कहिले होइन, कुकु।
कुकु होइन?
कुकु त हो नि।
कुकु। कस्तो त्यो हुइँचिलको जस्तो हो त है? टाउको नि?
तपाईँले?
अँ, भोक लागिहाल्यो हौ।
सिया सुक्ति।
अनि के गर्नु त यो?
बच्चाले माउ खायो के जुक्ति भने यही हो कि, यसले फेरि चाहिँ ख्वाप्पा खान्छ यसले, टाउको निल्नु खोज्छ।
हो र?
बिताइदिन्छ। लैजा।
ल, लगेर पाल, ठुलो ठुलो बना, लैजाऊ, लगेर पाल।
कुकु कुकु भन्छ न।
के हाँ हाँ गरे?
लैजाऊ भने।
यो नातिलाई।
चराको बच्चा बथानसँग छुटेर झरेछ। पाले ठुलो ठुलो गरेर उडाइदेऊ है। अनि 1-2 महिनापछि ठुलो हुन्छ नि, उडाइदेऊ, आरा देऊ। हाम्रो बाख्राको खोर रेडी हुँदैछ। ल, म चाहिँ अघि आइपुगेको, चट्ट लगाएर। बाइक यहाँ यतिकै छ, देख्न सक्नुहुन्छ मेरो घर। कोही छैन गाइज गाउँमा। घाम यस्तो लागिरहेछ यार, बर्खा लागेको छ तैपनि घाम यस्तो छ चर्को। आम्मा। गाह्रो छ। ल गाइज, बिहान मैले बसमा युरिया मल हालेर पठाइदिएको थिएँ होइन, अनि आज चाहिँ बस आइपुगेको छैन रहेछ, ढिला भइसकेको रहेछ, के अरे ढिला भएको रहेछ। राति पानी पऱ्यो नि त, यसो बाटो यसो खराब, के गन्डङ गन्डुङ के बाटो भत्कियो सत्कियो अथवा ढुङ्गासुङ्गा पल्ट्यो त्यो भए होला होइन, त्यही भएर अहिलेसम्म गाडी आइपुगेको छैन। पर लैजाङसम्म लिनु जानुपर्ने हुन्छ, तर बाबु गइसक्नु भएको रहेछ, तर म पनि जान्छु टक्क होइन। अनि टक्क लगाएर मैले बाइकमा बाँधी ल्याउँछु होइन। अब सबै कुरा राइडमा है त। अघि आइपुग्यो होइन, मल लिन जानला मल लैजाङमा। यति मात्रै हो र बाख्रा? ए, अनि अहिले उता लगेर बाँधिदिनु ल। ए ल गाइज, फाइनली म बाइकमा आइसक्यो, चट्ट लगाएर होइन। यो चाहिँ पुरै मेरो गाउँ। बिहान बसमा टक्क लगाएर एक बोरा युरिया हालेर पठाएको थिएँ नि त, गाडी भर्खर आइपुगेर बाबाले अलिकति यतासम्म बोक्दै आइरहनु भएको छ अरे। सो त्यही भएर अहिले लिन पनि जानु लगाएको।
टक्क लगाएर गाह्रो हुन्छ नि त, मल 50 केजी हुन्छ होइन, बाबालाई बोक्न नि गाह्रो हुन्छ नि त। सो त्यही भएर म नि अघि आइपुगेको थिएँ, अघिसम्म गाडी आइपुगेको छैन भन्दै हुनुहुन्थ्यो, अनि अहिले आइपुगेँ अरे, म लिन जाँदैछु होइन। ल गाइजहरू, अनि यदि च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब बटनलाई बडाङ्ग हानेर पुरा छताछुल्ला बनाइदिनु होला, र पुरानो हुनुहुन्छ भने कमेन्टमा कुरा गरौँ है त। त्यही हो, यो चाहिँ हाम्रो लोहन्दे खोलाको बाटो अहिलेसम्म त ठिकै रहेछ, राम्रो रहेछ। अबको 10-15 दिनपछि चाहिँ यो बाटोको हालत कस्तो हुन्छ भन्ने कुरा थाहा छैन होइन। के छ, ठिक छ? सब खोदालिसकेको रहेछ नि त बाटो त। ओहो, बाटो चाहिँ खतरै छ, खतरै। ल सब खोदालिसकेको रहेछ बाटो चाहिँ, ठ्याक्क लिक मात्रै छ है। यो बिचै बिचमा सब भले खोदालेर खाल्टो लिकमा चाहिँ उ गरे भएर। हो हो हो, डेन्जरै भइसक्यो त बाटो त यार, पानी परेर पुरो खोदालिसकेको छ बाटो चाहिँ। ए यहीँ आइपुगिसकेको छ त कति एकछिनमै। खोइ बिसाउनु यहाँ किन नसक्नु, सकिहाल्छ नि, सक्छ। कहाँ माथि घरमा लाने? ए म त झन् लिन आएर त नि, फोन गरेन त, म त फोन गर्छु होला भने त, फेरि गाडी आयो नि देखिनँ।
भोलि यसो अप्ठ्यारोमा बल गर्नु,
ए
यो अप्ठ्यारो बाटोमा बल गर्ने,
अप्ठ्यारो त अप्ठ्यारो भइसक्यो है बाटो त, खोदालेछ सबै।
अप्ठ्यारोमा त बल गर्नु। मलाई त डर लाग्छ झन्,
किन डर लाग्ने त, बस्नु नि लड्यो भने कहीँ पुग्दैन त,
बाजे नाति पल्टिएला भने नि।
पल्ट्यो नि त्यहीँ त पल्ट्यो नि। कता पुगेर आउनुभयो त?
म काठमाडौँ गएको थिएँ,
ए आज आउँदै हो त?
हो हिजो आएर नर्जा बसेँ नि,
ए ल त ल, भाडा कति लियो त? 400 लियो? 2600 पऱ्यो नि, 2600 पऱ्यो नि।
2600 पऱ्यो। सागर खुलिया रहेछ, मैले त फेला पारेन, उहाँले मात्रै फेला पारे।
म त 200 जति पनि लिन्छ होला भने त 400 लियो। आमा के त महँगो लियो त। यो नि उहाँ सहकारीमा आउँदा 11-12 सयको मल त हो नि। कहिले जानुभएको थियो र तपाईँ?
म आएको थिएँ मङ्गलबार गएको थिएँ नि।
ए
यस्तो छ,
अनि यस्तोमा नि कसरी गाडी उक्लिन्छ त? अहिले त हिँड्दैन होला यो बाटो त गाडी त,
कहाँ हिँड्नु,
खतरा भइसक्यो बाटो त।
कामै छैन नि यहाँ।
यहाँ फेरि लिक मात्रै बसेछ। पानी ठुलो आएछ त है,
पानी ठुलो आयो नि,
अस्ति नै आउनुपर्ने पानी मकै सब मारिहाल्यो, के काम लाग्यो र अहिले आएर नि। यस्तो पारो भयो भने हो असार पनि खडेरी जाला जस्तो पार्छ। ओहो हो, अब यो नि कति दिन कति नै दिन बस्ला र यो बाटो नि।
बसेन। अब त के गरेर आयो भने बरु तल्लो बाटो चाहिँ आउला तिमीहरू नि,
अँ तल्लो बाटो त्यो खोलामा राम्रो भन्दा अँ
त्यो अघिल्लो खोलामा चाहिँ अलिक गाह्रो होला।
त्यहाँ त गाह्रो त गाह्रो हुन्छ नि, अब ठुलो खोला आएपछि सब खोदालिहाल्छ। अघि राति नै आएछ पानी त अनि म त उताको सेमराङको बसमा पठाउँ के भने त आउने नआउने ठेगाना भएन, यता त लच्याङसम्म त आयो नि त, बोक्नुलाई तेर्सै हुन्छ।
हो है। म नि हिजो जानै भ्याएन कि, हिजो रे अस्ति बसेको दिनमा माथि।
ए।
माथि जानु पायो त म नि एक बोरा हाल्नु जस्तो लागेको थियो।
ए ल्याउनु भएन तपाईँहरूको नि?
कहाँ पाउनु भने?
हो सहकारीमा त मल आएन, उतातिर नि आएन, काठमाडौँतिर नि सहकारीमा त। यो त मैले
बजारमा डुङ्गुर छ अरे दुई ठाउँमा।
खै किन नपठायो त? लु यहीँ रोकिदिउँ त।
यहीँ नि, अब किन जाने उतातिर?
लु त लु। गाइस, मल लिनु भनेर गएको, बाबाले बोकेर यतै ल्याइसक्नु भएको रहेछ, त्यही भएर फर्केर आएँ। एकजना बाजेलाई चाहिँ लिएर आएँ। मल चाहिँ माथि पुरानो घरमा लाने भनेर माथिबाट सिधै जानुभयो बाबा, अनि यता तल चाहिँ म र एकजना बाजे मात्र आयो। बाजेले त्यहीँ पर ओह्राल्थेँ होइन, त्यहीँ हो नि त घर। अनि म चाहिँ अहिले यता आइसक्यो। आइपुगेँ घरमा।
Thanks for watching my video. Don't forget to click the subscribe button for RCG Vlogs. Thanks for support.